बौद्ध धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण प्रसादको रूपमा हेरिने यो बोधिचित्तको माला यति बेला काभ्रेको तिमाल क्षेत्रमा प्रशस्त रूपमा उत्पादन हुँदै आएको छ। यस मालालाई छिमेकी देश चीनदेखि इटालीसम्म पुर्याउने गरेका छन् व्यापारीहरूले। यसलाई व्यवस्थित गर्नका लागि ठुलो चुनौतीको रूपमा यति बेला एउटा समस्या खडा भएको देखिन्छ।
बोधिचित्तको उत्पादन र बजारीकरण बढेसँगै काभ्रेका दर्जन बढी गाविसका किसानहरू करोडौं आम्दानी गर्न थालेका छन्। जिल्लाको तिमाल क्षेत्रमा उत्पादित हुने बोधिचित्तको दानाले स्थानीयको जीवनस्तर माथि उठाए पनि अपराध र विकृति भने बढाएको छ। काभ्रेको तिमाल र आसपासका गाउँमा फल्ने बोधिचित्त बैर प्रजातिको फल हो।
र यो बोधिचित्त चाहिँ विशेष गरी तिब्बतमा बौद्ध धर्मावलम्बीहरूको यो वृक्षको फलको चाहिँ धेरै माग छ। उनीहरूले जप गर्नको लागि यो बुद्धचित्त चाहिँ नेपालबाट चाहिँ तिब्बततर्फ लैजाने गरेको चाहिँ विगत 3-4 वर्ष अगाडि देखेको रेकर्डबाट चाहिँ देखिएको छ। र काभ्रे जिल्लाको परिप्रेक्ष्यमा भन्नुपर्दा गत वर्ष जिल्ला वन कार्यालयको रेकर्डमा विभिन्न किसानहरूको बारीबाट हामीले लिएको रेकर्ड हेर्दाखेरि 30,000 जति बिरुवाहरू विभिन्न किसानहरूले चाहिँ आफ्नो बारीमा लगाएको चाहिँ रोपेको चाहिँ पाइन्छ।
वन ऐनको अनुसूचीमा समावेश नभएकाले जिल्ला वन कार्यालयले राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला गोदावरीले परिभाषित गरे अनुसार बोलीचालीको भाषामा बोधिचित्त भनी पनि यो रुद्राक्ष प्रजाति हो। झट्ट हेर्दा ससाना गुच्छा जस्तो बैर जातिको बोधिचित्त वर्षा सिजनमा फल्ने गर्दछ। काभ्रेको तिमाल क्षेत्र र यस क्षेत्रको आसपासमा पाइने बोधिचित्त बौद्ध धर्मावलम्बीहरूले विभिन्न धार्मिक प्रयोजनका लागि प्रयोग गर्ने गर्छन्।
अनि हामी चाहिँ अरूहरूलाई बेच्दैनौँ, हामी आफै राख्छौँ, पसलमै राखेर माला बनाएर होइन, अनि बेच्छौँ। यही हो, हाम्रो कामै यही हो।
केही वर्ष अगाडि बोधिचित्तको काठ समेत प्रयोग नहुँदा घाँडो बनेको थियो, तर अहिले बोधिचित्तको बोटबाट फल्ने दाना धेरै मूल्यमा बिक्री हुन थालेपछि किसानले लगानी समेत बढाएका छन्।
अनि अहिले 2-4 वर्ष भयो धेरै माथि गइरहेको छ। पोहोरको साल भन्दा यसपालि बढी गयो।
बोधिचित्तको दाना पछिल्लो समय लाखौं मूल्यमा कारोबार हुन थालेको छ। कारोबार बढे पनि सरकारले यसको दाना बिक्री गर्न कुनै मापदण्ड बनाउन सकेको छैन। उत्पादकहरूले छुट पुर्जी लिएर सामूहिक रूपमा जिल्ला बाहिर निकासी गर्न चाहेको अवस्थामा भने सुरक्षाका लागि प्रहरी पठाइदिने गरेको प्रहरीले जनाएको छ। प्रहरीले सुरक्षा दिएको बताए पनि यसको लुटपाट र अवैधानिक बिक्री भने रोकिएको छैन। बोधिचित्तको सुरक्षाका लागि किसानहरूले रुखमै बास बस्नेदेखि व्यापारीहरूले दाना खरिद गर्दा असुरक्षाकै कारण हेलिकप्टर चार्टर गर्नु परेको छ। प्रहरीले भने अराजक समूहलाई कारबाहीको दायरामा ल्याएको दाबी गरेको छ।
अब आफ्नो सुरक्षा गर्ने पाउने उसको अधिकार हो। त्यो हिसाबले उसले आफूले चाहिँ त्यसको चाहिँ बिरुवाको संरक्षण गर्ने, बोटको संरक्षण गर्ने, त्यसमा चाहिँ आफू सँगै बसेर चाहिँ हेर्ने, निगरानी गर्ने यी कुराहरू गर्छन् र काहीँ त्यसो कोही आयो अवाञ्छित त्यस्ता क्रियाकलाप गर्न, लुट्न या बोटबाट टिप्न या चाहिँ धम्क्याउन कोही आयो भने तत्काल प्रहरीलाई खबर गर्ने गरिरहेको छ।
पछिल्लो समय बोधिचित्तको महत्त्व बढेको मात्रै छैन, किसान र व्यवसायीलाई असुरक्षित र आतंकित समेत बनाएको छ। यद्यपि यसको व्यवस्थापन गर्न सके यहाँको मात्र नभई देशकै आर्थिक उन्नतिमा सहयोग पुग्ने निश्चित छ।
आर्थिक उपार्जनको एउटा महत्त्वपूर्ण स्रोत मानिएको यो बोधिचित्तको मालाले यति बेला काभ्रेको तिमाल भेग र आसपासका गाविसमा ठुलै महत्त्वको साथ अगाडि बढेको देखिन्छ। यसको विकास, प्रवर्धन र संरक्षणका लागि समेत विभिन्न निकायबाट ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, तिमाल, काभ्रे पलाञ्चोक।